एक समयको कुरा हो, एउटा व्यक्ति आफ्नो जीवनदेखि साह्रै दुखी थियो। उसको घर परिवार पनि गरिब थियो र उसको घर परिवारमा झगडा भइरहन्थ्यो। त्यसैले उसलाई आफ्नो घर बस्न मन पनि थिएन। ऊ केही काम परेर अन्तै गयो भने ऊ आफ्नो घर आउने मन पनि गर्थेन, किनकि उसको घरमा सधैँ झगडा हुने र उसलाई यो कुराले एकदमै चिन्तित बनाउने गर्थ्यो। एक दिन त्यो मानिस चिन्तित हुँदै मनमा अनेकौं कुराहरू खेलाउँदै एकजना मित्र कहाँ गयो र उसले त्यस मित्रलाई भन्यो, साथी, म आफ्नो जीवनमा साह्रै दुखी भएँ, के गर्ने होला? मलाई त केही पनि थाहा छैन। जीवनमा सधैँ दुःखको ओइरो मात्र लाउँछ। मैले त सुखी हुने उपाय नै देखेको छैन। कसरी होला? तिमीलाई केही कुरा थाहा छ अथवा कसरी खुसी हुन सकौँला म? के तिमीले भन्न सक्छौ? त्यसपछि त्यो साथीले भन्यो, मलाई त त्यस्तो कुरा थाहा छैन, तर यस्तो कुराहरू त बाबाहरूलाई थाहा हुन्छ। ती बाबाहरूलाई गएर सोध न। तिमीले तिनलाई अलिअलि दक्षिणा दियौ भने तिनीहरूले तिमीलाई टुनामुना सिकाउने छन् र तिमी सुखी हुनेछौ। जाऊ त एकपटक गएर बाबाहरूलाई भेट। त्यसपछि त्यो मानिसले पनि मनमा नै सोच्यो, भेट्छु बाबाहरूलाई, बरु जति माग्छन् दक्षिणा दिन्छु, तर म मेरो जीवनमा सुखी भएँ भने त ठुलो कुरा नै त्यही हुनेछ। यी सबै कुराहरू सोचेर त्यो मानिस घर गयो र भोलिपल्टै त्यो व्यक्ति एउटा बाबा कहाँ गयो र बाबालाई आफ्नो दुःखहरू सबै सुनायो। बाबाले पनि उसलाई टुनामुनाहरू बताए। त्यसपछि त्यो मानिसले बाबालाई दक्षिणा दियो र आफ्नो घरतर्फ आयो। एक दुई दिन ती टुनामुना प्रयोग गर्यो, तर उसलाई केही परिवर्तन भएन। उमा केही परिवर्तन आएन र ऊ सुखी पनि भएन। उसले अनेकौं बाबाहरूलाई भेट्न थाल्यो। कुनै बाबाहरूलाई भेट्दा पनि उसको जीवनमा दुःखको अन्त्य नै भएन। ऊ यसै त गरिब थियो, त्यसैमाथि अनेकौं बाबाहरूलाई दक्षिणा दिँदा दिँदा ऊ अझै झन गरिब हुन पुगेको थियो। त्यसपछि उसले यो कुराले पार लागेन भनेर एक दिन ऊ चिन्तित हुँदै बसेको थियो। उसले मनमा नै सोच्यो, त्यो साथीले त मलाई झुक्क्याएछ, बाबाहरूले खुसी दिन्छन् भन्दै थियो, तर ममा त कुनै परिवर्तन नै आएन। बाबाले दिएको टुनामुनाले केही काम नै गरेन। त्यसपछि त्यो मानिस फेरि त्यही साथी कहाँ गयो र साथीलाई भन्यो, साथी, तिमीले भनेको उपायले त काम गरेन नि। बाबाहरूलाई भेटेँ, कति बाबाहरूलाई भेटेँ, दान दक्षिणा पनि दिएँ, तर उनीहरूले बताएको कुराले त केही परिवर्तन नै आएन। म त झन् दान दक्षिणा दिँदा दिँदा पहिलाको भन्दा गरिब भइसकेँ। मलाई त यो कुराले झन् पिरोल्न थालेको छ। त्यसपछि त्यो साथीले भन्यो, ठिकै छ, बाबाहरूले तिमीलाई खुसी देलान् भन्ने मैले सोचेको थिएँ, तर यस्तो हुन सकेनछ। तर हेर, एकजना राम्रो पण्डितलाई बोल्याएर घरमा हवन लगाऊ। तिमीले आफ्नो घरमा हवन लगायौ भने घरको नकारात्मक ऊर्जाहरू सबै नष्ट हुनेछन् र तिम्रो घरमा सुख शान्ति छाउनेछ। त्यो साथीले यसो भन्ने बित्तिकै त्यो मानिसले फेरि सोच्यो, यो उपायले ठिक भए त हुन्थ्यो, तर पहिलाको जस्तै यो उपायले पनि काम गरेन भने। तैपनि उसले सोच्यो, किनकि ऊ साह्रै दुखी थियो। उसले फेरि सोच्यो, एकपटक त गरेर हेरौँ न के हुन्छ। त्यसपछि उसले भोलिपल्टै आफ्नो घरमा पण्डित बोल्याएर राम्रोसँग मन्त्रहरू उच्चारण गराउन लगाएर आफ्नो घरमा ठुलो हवन गर्यो, ठुलो यज्ञ गर्यो। पण्डितलाई राम्रो दान दक्षिणा दिएर पनि पठायो र केही दिन बिते। केही दिन बितेको समयमा उसले महसुस गर्यो कि अझै पनि जीवनमा सुख आएको छैन, अझै पनि परिवारमा सुख शान्ति भएको छैन। त्यसपछि फेरि ऊ झन चिन्तित भयो। त्यति धेरै बाबाहरूलाई दान दक्षिणा दियो, पण्डितलाई बोलाएर हवन गरायो, तर पनि उसको जीवनमा सुख भन्ने कुरा आएन। ऊ झन झन चिन्तित हुँदै गयो। एक दिन बेलुकी पख त्यो मानिस बाटोमा हिँड्दै थियो। अलि पर मानिसहरूले एकजना महात्माको बारेमा कुरा गरेको उसले सुन्यो। मानिसहरूको नजिक गएर उसले सुन्दा उसले यो कुरा बुझ्यो कि ती महात्मा सिद्ध महापुरुष हुन् र ती महात्माले आफूलाई अर्ती उपदेश दिएको कुनै दान दक्षिणा पनि लिँदैनन्। उसले यो कुरा सुन्ने बित्तिकै मनमा नै सोच्यो, कस्तो महात्मा रहेछन्, दान दक्षिणा पनि नलिने, कति अचम्मका महात्मा। फेरि उसले सोच्यो, यी महात्मा पक्कै पनि सिद्ध पुरुष हुनुपर्छ, यिनले दान दक्षिणा लिँदैनन् भनेपछि यिनीमा केही विशेषता त पक्कै छ। त्यसपछि उसले ती मानिसहरूलाई ती महात्माको ठेगाना सोध्यो र भोलिपल्ट बिहानै त्यहाँ जाने निर्णय गर्यो।
ऊ त्यस रात राम्रोसँग निदाउन पनि सकेन। उसलाई ती महात्माप्रति ती मानिसहरूले गरेको कुरा अनुसार एकदमै विश्वास लागेको थियो र उसले जसोतसो त्यस रात कटायो र भोलि बिहानै त्यस महात्मा भएको ठाउँमा ऊ गयो। ऊ त्यहाँ जाँदा महात्मा ध्यानमा लीन भइराखेका थिए। त्यो व्यक्तिले एकैछिन त्यहीँ बसेर कुरिराख्यो र एकैछिनपछि महात्मा ध्यानबाट निस्के र उनले आफ्नो अगाडि एकजना चिन्तित भएर बसेको, निराश भएर बसेको व्यक्तिलाई देखे। उनले त्यस व्यक्तिलाई देख्ने बित्तिकै उनले बुझिहाले कि यो व्यक्ति कति दुखी छ भनेर। त्यसपछि त्यो व्यक्तिले महात्मालाई भन्यो, महात्मा, हजुर त सिद्ध महापुरुष हुनुहुन्छ अरे। मैले अनेकौं उपायहरू अपनाए मेरो जीवनमा खुसी हुनका लागि, तर कुनै उपायले पनि काम गरेनन्। महात्मा, म मेरो जीवनदेखि साह्रै दुखी छु। सुख भन्ने कुरा मेरो जीवनमा कहिल्यै आएन। लौ न महात्मा, मेरो जीवनमा सुख कहिले आउला? म कसरी सुखी हुने? मैले चाहेको कुरा कहिल्यै हुँदैन। कसरी होला महात्मा? म त साह्रै हैरान भइसकेँ यो जीवनदेखि। त्यसपछि महात्माले त्यस व्यक्तितर्फ हेर्दै भने, हेर, तिमी आफ्नो जीवनदेखि साह्रै नै निराश भइसकेका रहेछौ। आफूले सोचे जस्तो तिम्रो जीवनमा केही पनि भएको रहेनछ। त्यसपछि त्यो व्यक्तिले भन्यो, हो महात्मा, मैले अनेकौं बाबाहरूलाई भेटेँ, अनेकौं टुनामुनाहरू अपनाएँ, केही पनि भएन। एकजना पण्डितलाई बोलाएर राम्रोसँग मन्त्र उच्चारण गराएर घरमा हवन पनि गराएँ, तर पनि केही भएन। लौ न महात्मा, म जीवनमा कसरी खुसी हुने? मैले त केही गरे पनि खुसी हुन सकिनँ। मलाई यो समस्याको समाधान गरिदिनुहोस् न। त्यसपछि महात्माले भने, तिमीले पण्डितलाई बोलाएर राम्रोसँग मन्त्र उच्चारण गराउन लगाएका रहेछौ, राम्रोसँग हवन गरेका रहेछौ, तर सुखी हुने मन्त्र पाउन यति सजिलो छैन। त्यसपछि त्यो व्यक्तिले सोच्यो के यो महात्माले पनि मसँग दान दक्षिणा माग्न खोजेका हुन्? ती मानिसहरूले त यी महात्माले दान दक्षिणा लिँदैनन् भनेका थिए, तैपनि यदि म खुसी हुन्छु भने त मैले स्वतः नै दिन्छु यिनीलाई। त्यसपछि फेरि त्यो मानिसले भन्यो, कसरी होला महात्मा, भन्नुहोस् न, मैले जति दान दक्षिणा भने पनि हजुरलाई दिउँला, तर म आफ्नो जीवनमा सुखी हुनु पर्यो, म आफ्नो जीवनमा दुःखबाट टाढा हुनु पर्यो। त्यसपछि महात्माले भने, के भन्दैछौ तिमीले? दान दक्षिणा त एकदमै सानो कुरा हो, मैले तिमीलाई यति सानो कुरा गराउने छैन। त्यसपछि त्यो मानिसले भन्यो, त्यसो भए महात्मा, मलाई के काम गराउनुहुन्छ हजुरले? म त हजुरले जे भन्नुहुन्छ त्यही गर्न तयार छु। त्यसपछि महात्माले भने, हेर, तिमीलाई मैले अरू त्यस्तो केही काम गराउने छैन, तिमीले बस यति गर, तिमी आज यहाँबाट आफ्नो घर जाँदा तिमीले बाटोमा आफ्नो मनमा एउटा मन्त्र दोहोर्याउँदै जाऊ। त्यो मन्त्र हो, म सुखी छु, म सुखी छु। बाटोमा हरेक समय यही मन्त्र मात्र दोहोर्याऊ। तिमीले यो मन्त्र आफ्नो मुखले दोहोर्याउने होइन, तिमीले यो मन्त्र आफ्नो मन भित्रैदेखि भन्नुपर्छ, आफ्नो मन भित्रैदेखि यो मन्त्र उच्चारण गर्नुपर्छ र यो मन्त्रले भन्न खोजेको कुरा तिमीले महसुस गर्नुपर्छ। त्यसपछि त्यो मानिसले भन्यो, अरे महात्मा, जब यस्तो काम, यो काम त म सजिलैसँग गर्न सक्छु नि, यस्तो भन्नाले मात्रै मलाई सुख मिल्ला र मलाई त मिल्ला जस्तो लागेको छैन। म सुखी छु भन्नाले मात्रै मलाई के हुन सक्छ? खै मैले त यो उपाय त्यति राम्रो छ जस्तो मानिन। त्यसपछि महात्माले भने, पहिला एकपटक गरेर त हेर, तिमीले कति उपायहरू अपनाए भन्यौ, अब एकपटक यो उपाय पनि अपनाएर त हेर। त्यसपछि त्यो व्यक्तिले महात्माको कुरा स्वीकार गर्यो र त्यहाँबाट हिँड्न थाल्यो। त्यहाँबाट हिँड्नुभन्दा अगाडि महात्माले फेरि त्यस व्यक्तिलाई बोलाएर भने, तिमी बाटोमा जाँदै गर्दा तिमीले बाँदरको बारेमा पटक्कै नसोच है। तिमीले यसको बारेमा सोच्यौ भने यो तिम्रो मन्त्र सिद्ध हुने छैन। त्यसैले बाँदरको बारेमा तिमीले पटक्कै पनि सोच नगर। त्यसपछि त्यो व्यक्तिले महात्मालाई भन्यो, हुन्छ महात्मा, बाँदरको बारेमा त मैले किन सोच्नु र, मैले मन्त्र दोहोर्याउँदै जान्छु, मनदेखि नै दोहोर्याउँदै जान्छु। त्यसपछि यति भनेर त्यो मानिस हिँड्न थाल्यो। ऊ हिँड्न थाल्यो, मनमा मन्त्र उच्चारण गर्दै, मनभित्रैदेखि मन्त्र उच्चारण गर्दै हिँड्दै थियो। केही पर पुग्ने बित्तिकै उसको दिमागमा अचानक बाँदरको विचार आयो र ऊ अचम्म पर्यो। त्यही पनि उसले मन्त्रमा ध्यान केन्द्रित गर्दै हिँड्दै थियो। उसले सोच्यो, आजसम्म मलाई कहिल्यै बाँदरको विचार आएकै थिएन, आजै किन आयो? उसले यसो गरेर बाँदरको विचारलाई समातिहाल्यो। त्यसपछि उसले बाँदरको बारेमा सोच्दै हिँड्न थाल्यो। यसरी सोच्दा सोच्दै केही पर पुगेपछि ऊ फेरि झल्यास्स भयो र फेरि मन्त्र उच्चारण गर्न थाल्यो र केही बाटोसम्म हिँड्यो र उसले अचानक बाटोमा एउटा बाँदरलाई देख्यो। त्यसपछि फेरि उसको मनमा बाँदरको विचार आउन थाले। ऊ बाटोमा हिँड्दै गर्दा कैयौँ पटक उसको दिमागमा बाँदरको विचार आए र ऊ जसो तसो मनदेखि नै मन्त्रको उच्चारण गर्दै आफ्नो घरसम्म पुग्यो। घर पुगेपछि उसले सोच्यो, आज के भयो यो, कस्तो अचम्म हो यो, बाँदरको विचार कहिल्यै नआएको मान्छे म, आजै बाँदरको विचार आउनु पर्ने। गुरुजीले त भन्दै हुनुहुन्थ्यो त्यति सजिलो छैन भनेर, तर आजै बाँदरको विचार आउनुपर्ने मलाई के भयो यस्तो? त्यसपछि उसले फेरि भोलि बिहानै पल्ट गुरुजी कहाँ जाने निर्णय गर्यो र भोलि बिहानै ती महात्मा भएको ठाउँमा गयो र गएर महात्मालाई भन्यो, महात्मा, मलाई त हिजो के भयो के भयो, कहिले बाँदरको विचार त्यति नआउने मान्छे हिजो हजुरले भनेपछि मलाई त बाँदरको विचार आएर कतिपटक ध्यान भङ्ग गर्यो गर्यो। बाँदरको बारेमा नसोच भनेर त हजुरले भन्नुभएको थियो, हुन्छ भनेर मैले पनि भनेको थिएँ, तर भनेको जस्तो कहाँ भयो र गुरु, मलाई त बाटोमा कतिपटक बाँदरको विचार आए आए। त्यसपछि फेरि त्यो मानिसले भन्यो, हेर्नुहोस् न, हजुर पछाडिको रुखमा पनि बाँदर बसिराखेको छ। महात्माले त्यो व्यक्तिको सबै कुरा सुनेपछि गलल्ल हाँसे, हा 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 हा, हेर यी बाँदरहरू तिमी म कहाँ पहिलो पटक आउँदाखेरि पनि यही रुखहरूमै थिए, तर त्यस बखत तिम्रो मनमा आफ्नो दुःखको बारेमा कुराहरू खेलिराखेका थिए, त्यसैले तिमीले यी बाँदरहरूतर्फ ध्यान दिएका थिएनौ। यो कुरालाई ध्यानपूर्वक सुन। जब हामीले हाम्रो मनबाट कुनै कुरालाई टाढा राख्न खोज्छौँ तब वास्तवमा त्यही कुराले हाम्रो मनमा झन बलियो जरा गाड्न थाल्छ। तिमीले जब आफ्नो दुःखको बारेमा सोचिराखेका हुन्छौ तब वास्तवमा तिमीले आफ्नो दुःखलाई बढी महत्त्व दिएका हुन्छौ, त्यसैले तिम्रो दुःखले झन तिम्रो मनमा बलियो जरा गाड्छ। जब तिमीले आफ्नो दुःखलाई बढी महत्त्व दिएर खालि त्यसकै बारेमा सोच्ने गर्छौ तब यो दुःख तिम्रो जीवनमा पनि देखिन थाल्छ। तिमीले जताततै दुःख देख्न थाल्छौ। के तिमीलाई मैले बाँदरको बारेमा नसोच भन्नुभन्दा अगाडि तिमीले बाँदरको बारेमा ध्यान दिएका थियौ? त्यसपछि त्यो व्यक्तिले भन्यो, थिइन नि महात्मा, तर जब हजुरले भन्नुभयो तब मात्रै मेरो दिमागमा बाँदरहरूको विचार आउन थाले। त्यसपछि महात्माले भने, हो, तिमीलाई भएकै यही हो। तिमीले आफ्नो दुःखबाट छुटकारा पाउन त चाहन्छौ, तर तिमीले आफ्नो जीवनमा झन धेरै दुःखहरू देखेका हुन्छौ। त्यसपछि त्यो व्यक्तिले महात्मालाई भन्यो, महात्मा, जब मैले आफ्नो दुःखको बारेमा सोच्दा मलाई झन धेरै दुःख हुन्छ भने मैले यो दुःखबाट कसरी छुटकारा पाउन सक्छु त? त्यसपछि महात्माले भने, तिमीले आफ्नो दुःखसँग लड्न छाडिदेऊ। हो, म ठिक भन्दैछु। जबसम्म तिमी आफ्नो दुःखसँग लडिरहन्छौ तबसम्म तिम्रो मनमा दुःख भइरहन्छ र जब तिम्रो मनमा दुःख हुन्छ तिमीले बाहिर पनि दुःख नै देख्छौ। तर जब तिमीले यो दुःखलाई महत्त्व नै दिँदैनौ, जब यो दुःखलाई तिमीले वास्तै नगरिकन तिमी अरू नै काममा लागेका हुन्छौ तब यो दुःख बिस्तारै आफै कम्ती हुँदै जान्छ। तिमीले यो कुरा अहिलेसम्म अनुभव नगरेका हुन सक्छौ, किनकि तिमीले आजसम्म सधैँ दुःखकै बारेमा सोचेर यसबाट छुटकारा पाउन चाहन्थ्यौ। तर वास्तविक तरिका यो होइन। सर्वप्रथम तिमीले आफ्नो दुःखसँग लड्न छाडिदेऊ र तिम्रो जीवनमा के के छन् राम्रा कुरा, ती कुरालाई एकपटक हेर त। के तिम्रो जीवनमा राम्रो कुरा भन्ने कुनै पनि छैनन्? त्यसपछि त्यो व्यक्तिले भन्यो, त्यसको लागि त सोच्न पर्छ महात्मा, किनकि दुःखै दुःखले त म घेरिएको छु। त्यसपछि महात्माले भने, हेर, तिमीले अहिले पनि आफ्नो दुःखलाई नै बढावा दिँदैछौ, आफ्नै दुःखको बारेमा बयान गरिराखेका छौ। तिम्रो मनमा दुःखको विचार आउँछन्, यो स्वाभाविक हो, यो प्राकृतिक हो। तर त्यो दुःखको विचारलाई लिएर तिमी चिन्तित भइरहने र त्यो दुःखको विचारलाई नकारेर तिमी अरू काममा ध्यान लगाउने, यो तिमीमा भर पर्छ। तिमीले बाहिर मुखबाट म सुखी छु भने तापनि वास्तवमा तिम्रो भित्री अन्तर्मनमा तिम्रो त्यो भावना प्रकट भएको हुँदैन। त्यसपछि फेरि महात्माले भने, अवश्य नै तिमीले यदि यो प्रयोग गरेर हेर्यौ भने तिमीले दुःखबाट अवश्य नै छुटकारा पाउनेछौ। तिम्रो मनमा सुरु सुरुमा दुःखका विचारहरू आउन सक्छन्, यो स्वाभाविक प्रकृति हो। तर जब तिमीले धेरै समयसम्म यसलाई नकारेर अरू काममा आफ्नो ध्यान लगाउँछौ तब स्वतः नै तिमीले आफ्नो दुःखमाथि विजय प्राप्त गर्नेछौ। यति भनेर ती महात्मा फेरि मौन भएर बसे। त्यसपछि त्यो व्यक्तिले महात्माको कुरा त बुझ्यो, तर उसले आफूले अनुभव गरिसकेको थिएन यो कुरालाई। त्यसैले महात्मालाई, महात्मा मैले हजुरले भने जस्तै गर्छु र हेर्छु आफ्नो जीवनमा कस्तो परिवर्तन आउँछ। यति भनेर फेरि एकपटक महात्मालाई प्रणाम गरेर त्यहाँबाट हिँड्यो।